साथीहरू, परी कलेक्सन बनेपामा लगातार ब्यागको सिजन चलिरहेको छ। तपाईँहरूलाई थाहा नै छ, विद्यालयहरूको पनि नयाँ सेसन लागिरहेको छ। अब 11 12को पनि इक्जाम सकिसकेपछि कोही 12मा जानु होला, कोही ब्याचलर पढ्न जानु होला, के होला एवं रीतिले यो चलिरहने नै कुरा हो। र यो ब्यागको विषयमा पनि धेरै साथीहरूले मलाई मेसेज गरिरहनु भएको थियो र त्यसैको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। यसमा चाहिँ कलर अप्सन के के आइरहेको छ, के के प्रिन्टमा आइरहेको छ भनेर जिज्ञासा व्यक्त गरिरहनु भएको थियो। अब प्रिन्ट चाहिँ हामीसँग यही यो स्माइल लेखेको मात्र प्रिन्ट छ, देख्न सक्नुहुन्छ मजाले, म क्लोजबाट देखाइदिन्छु होइन। र कलर पनि ब्ल्याकमा मात्र अभाइलेबल छ अहिले हामीसँग होइन। हामीसँग यसमा क्वान्टिटी चाहिँ छ, तर एउटै कलर र एउटै प्रिन्टमा मात्र हामीसँग अहिले अभाइलेबल छ, देख्न सक्नुहुन्छ। बोक्दाखेरि पनि एकदमै राम्रो देखिने खालको छ। मैले यो फित्ता चाहिँ यहाँ हाल्न अलिकति बाँकी नै छ, मजाले देखिन्छ है। अनि सानो साइजमा, अनि धेरै हेभी लोड चाहिँ बियर गर्न सक्दैन है, अलिकति थोरै किताब बोक्नेहरूको लागि चाहिँ हो यो होइन। अनि धेरै साथीहरूले चाहिँ अनलाइनमा मलाई के गर्नुहुन्छ भने भित्रको पनि पार्ट देखाइदिनु भनेर भन्नुहुन्छ। अब मैले भिडियोमा नबनाएको हुँदाखेरि चाहिँ तपाईँहरूलाई असजिलो पनि भइरहँदो रहेछ जस्तो लाग्यो। देख्न सक्नुहुन्छ भित्र एउटा ल्यापटप सेक्सन देख्न सक्नुहुन्छ है, बलियो नै छ, ल्यापटप सेक्सन छ। अनि यो कम्पार्टमेन्ट चाहिँ ओपन नै छ, यसमा अरू कुनै पकेटहरू छैन। ल्यापटप हाल्नको लागि एउटा पकेट भयो, भित्रपट्टि बुक्सहरू हाल्नको लागि, अरू अरू चिज हाल्नको लागि, अनि बाहिरपट्टि एउटा यो पकेट छ। यो सानो पकेटमा तपाईँले अब मोबाइल सोबाइल हाल्न पनि सक्नुभयो अथवा समथिङ के हाल्नुहुन्छ तपाईँले, पैसा सैसा समथिङ। र यो एउटा पाउच पनि यसैमा आउँछ। अनि साइडमा चाहिँ तपाईँहरूको यहाँ बोतल सोटल हाल्नको लागि यो पनि एउटा कम्पार्टमेन्ट छ है, देख्न सक्नुहुन्छ। यो जम्मा 1250 रुपियाँमा तपाईँहरूले परी कलेक्सन बनेपाबाट अहिले पाइरहनु भएको छ। हामीले अल नेपाल डेलिभरी पनि गर्दै आइरहेका छौँ। यो अर्डर प्लेस गर्न चाहनुहुन्छ, डेलिभरी चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ र स्टोर भिजिट गरेर आफै सामान हेरेर लिन चाहनुहुन्छ भने हामी बनेपा चार्दो बाटोमा opposite to Rainbow Photo Studio, Anila Plaza लेखिएको घरमा रहेका छौँ है त।